चेतना के भन्नुभएको छ? जाग्यो, देखियो, ढुङ्गामा सुतेको छ जीवन, तर फुलमा जागेको छ भन्ने चाहिँ त्यो खिल्यो। मनुष्यमा हाम्रोमा धेरै चाहिँ हामी ढुङ्गा जस्तो छौँ, जागेको छैन। अरिहन्त हुन सकिन्छ, सिद्ध हुन सकिन्छ, आचार्य हुन सकिन्छ भनेपछि त यो सोपान, यो चेतनाको सबभन्दा तल्लो सोपानमा साधु, त्योभन्दा माथि उपाध्याय, मान्छेलाई भन्न बताउन सक्ने क्षमता, यही चेतनाको लेभल होइन त। हाम्रो चेतनाको लेभल यति डाउन किन गयो भन्नु त, हामी गएर तल पो हामी पूजापाठ अग्रम यताउतिमा जानुको मतलब के हो? तल पो गयो त, माथि खै गयो त? माथि हुँदै हुँदै जानुभयो भने त आचार्यभन्दा पनि माथि पुग्नुभयो भने त सिद्धको अवस्थामा गएर रसपान गरेर भित्रै आनन्दले भौराले रस पाएको जस्तो गर्न सकिन्छ। अरूलाई बताउनलाई प्रकृतिले चाह्यो भने त पठाइहाल्छ नि, सिद्धहरू पठाइहाल्छ नि, हो कि? आफ्नो काम गर्ने होइन, हामी चाहिँ स्वयंको चेतनालाई बढाउने होइन। तर याद गर्नु त, ती जति पनि आचार्यहरू भएका छन् तिनीहरूले चेतना बढाएको भए तपाईँले कसैलाई आचार्य दिएपछि कसरी लिन्छ? लिन्छ कसैले? चेतनाको लेभल अगर राम्रो भएर तपाईँले मलाई तपाईँ आचार्य हुनुभयो भनेर भने तपाईँलाई मलाई त थाहा होइन, मलाई थाहा हुँदैन म आचार्य भएँ कि भएन, म सिद्ध भएँ कि भएन भनेर मलाई थाहा हुँदैन। हजुरले अरूले सिद्ध भयो भन्ने, उनीहरूले के भन्थ्यो, तिमी इन्लाइटेन्ड भयो भन्थ्यो होइन, अनि एकछिनमा फेरि इन्लाइटेन्ड भएन भनेर भन्थ्यो, निकालिदियो। गजब भयो कि भएन? आफूलाई केही थाहा छैन, गजब आयो। कसैले यो गर भन्छ, मूर्ति पूज भन्छ, यो गर भन्छ, माला लगाउँछ, आरती भोग भन्छ, यति के के गराउँछ, मजाले गरिरहेछ। अनि आफ्नो प्रज्ञा खोइ त, आफ्नो आँखा खोइ त? अनि फेरि एकदमै ध्यानी पनि भएको छ, एकदमै गहिरो साधक भएको छ, हेर्दाखेरि पनि लाग्छ कि वाह वाह कस्तो राम्रो कुरा गर्ने भन्छ। कृत भनेको त गडबड छ फेरि, कहाँबाट कसरी गर्छ त? भित्र त अहर्निश पूजा चलिरहेको छ त, भित्र त अहर्निश दीप जलिरहेको छ त, यत्रो दीप जलेको छैन नि त, सूर्य प्रकाशित नभई हामी हुन्छौँ। यत्रै फुलहरू हेर्नु त कति चढेको छ यहाँ, यत्रो परमात्मामा जुन यी सबै जुन चढिरहेछ। अनि मेरो भित्र सदा गदगद आनन्द, सदा भक्तिभाव मेरोमा हुँदैन? मैले त्यो पनि त्यसको लागि पनि के अरे नकल गर्नुपर्छ। त्यसले गर्दा यो सब कुरा एकदमै याद गर्नुहोस्, शुद्धतम गुरुको याद गर्नु। अहिले पनि गुरुलाई हामीले सिधा बुझेको छैनौँ, अरूको माध्यमबाट बुझ्न खोज्दैछौँ, उहाँले भनेकोहरूलाई बुझ्न खोज्दैछौँ र उहाँले जुन भन्नुभएको छ, जसरी भन्नुभएको छ त्यो हामी सुन्दै सुन्दैनौँ। त्यसले गर्दा सुनौँ पनि, ध्यानलाई बुझ्नुहोस्, प्रेमलाई बुझौँ, अनि त्यसरी जियो भने एउटा वर्ग धेरै चाहिँदैन सम्झ, एउटा सानो वर्गले पनि त्यस्तो जीवन जियो भने अरूको लागि प्रेरणादायी हुन्छ होइन? ऊ हेर्नु यसरी चाहिँ जीवन जिउन सकिन्छ भनेर। त्यसले गर्दा मेरो जोड चाहिँ हेर्नुहोस्, म पनि त यत्रो वर्षले हेरिरहेको छु, म पनि त गुरुलाई देखेकै व्यक्ति त हो नि। गुरुले ध्यान गराउन म पनि त बसेको थिएँ, मलाई त्यति नै म मेरो सौभाग्य थियो होला, ठुलो कुरा होइन। तर म यतिसम्म आउँदाखेरि मैले केही गर्नु परेन, आँखा बन्द गरेर स्वयंमा जाने बित्तिकै सबै भयो। कसैलाई ठग्नु परेन, ढाँट्नु परेन, आरती गर्नु परेन, केही गर्नु परेन, सदा अहर्निश पूजाको स्थितिमा म आफूलाई ल्याउन सकेँ। एउटा गुरु हुने बित्तिकै अरूमा केही चित्तमा आएन। कसरी भन्दा एउटा गुरुलाई बुझेर उहाँकोसँग भएन अरूलाई कसरी बुझ्नु, अरू पनि त गुरु हुन् नि, अरूलाई पनि त हामीले अपमान गर्नु त मिलेन। उहाँको देशमा उहाँको देशमा जमिन आसमानको फरक छ नि, समय काल परिस्थितिमा चेन्ज हुँदै गर्छ, हो कि? अहिले हामीलाई चाहिएको हुँदा यति समर्पण गर्न नसक्ने कसरी बुझ्छ होला त? कसरी गुरुले बुझ्छ होला? सधैँ माला लगाएर माला जहिले पनि मूर्ति त बोकेरै हिँडेको छैन है त, कहीँको राख्नुपर्छ, यहीँ बोकेरै हिँडेको छ त। अलिकति आँखा झुकाइदियो देखिहाल्यो, हो कि होइन? अलिकति गर्दन झुकाउने बित्तिकै देखिहाल्छ, अनि टक्क याद गरेर उसलाई याद गरेर बस्न सकिहाल्छ नि। विचार छ हाम्रो, अहङ्कार छ, जरुर छ, तर त्यो अहङ्कारलाई खत्तम पार्नलाई त ध्यान पनि त गरिँदैछ नि त। ध्यान गरिसकेपछि हामी बोट बिरुवासँग गफ गरेर अर्कासँग कस्तो अँगालो मारिन्छ हेर्नु त। माझी स्वामीजी देख्ने बित्तिकै अँगालो आहा भन्ने छौँ, एकछिन आहा भनेको मान्छे भोलि त्यो झगडा हुँदाखेरि ऊ फाटो भएर हिँड्ने त्यो मान्छे हेर्नु है त। अब त्यही अघि अँगालो मारेर आनन्द गएको मान्छे एकछिनपछि त्यसलाई हेर्न पनि चाहँदैन भने कस्तो कस्तो खाले त्यो अँगालो आनन्द कस्तो खाले। त्यसले गर्दा गएर नजाउँ, खुब रमाइलो छ। एउटा कुरो के देखिन्छ भने बाहिरमा गर्दा के हुँदो रहेछ हजुरको भने, अगर मनमा वैर भयो, कसैप्रति चाहिँ ईर्ष्या भयो भने ठुल्ठुलो साम्राज्य खत्तम भइहाल्छ। मान्छे यस्तो हुँदो रहेछ भने एकदमै तपाईँको राम्रो त राम्रो कुरो पनि बिगार्दो रहेछ। आफ्नो अहङ्कारलाई चाहिँ नछोड्ने, तर सिर्जना भएको चिजलाई चाहिँ बिगार्ने चाहिँ एकदम सजिलो। त्यसले यो सिर्जना बिग्रिनेतिर चाहिँ लैजाने चाहिँ नभएर बरु यसलाई बिगार सम्हाल्नेतिर जाउँ। प्रत्येकलाई प्रेम चाहिएको छ, प्रत्येकजनालाई अवेरनेस चाहिएको छ, किनभने बहुत गाह्रो छ जीवन। अहिले हाम्रो देशको स्थिति हेरिहाल्नु, यहाँ अवेरनेस एकदम जरुरी छ। तपाईँहरू हामीसँग ध्यान साधना गर्नेसँग अवेरनेस छ, त्यसले गर्दाखेरि गएर बसेर सम्झाएर बुझाएर र प्रेम, यो दुईटा दिनुभयो भने यही समाजमा हामी बस्नुपर्छ। त्यसले गर्दा यो समाजलाई सचेत भएर राम्ररी वरिपरिको वातावरणलाई हेरेर आफूलाई पनि गुरुको शिष्य कहलाउने गरी ओशोले दिएको देशना धेरै ठुलो, धेरै नै ठुलो देशना छ। यो आमूल परिवर्तन गर्नुपर्छ। अतीतलाई पुरै छोडेर वर्तमानबाट भविष्यतिर जानु छ। अतीतमा जे भयो भएन, जे जे गरे जे गरे त्यसको परिणाम त हामीलाई थाहा छँदैछ। वर्तमानमा भई ध्यान र प्रेमद्वारा विश्वलाई परिवर्तन गर्ने भन्ने छ। कसैलाई सङ्गठित बनाएर कुनै एउटा नयाँ धर्म स्थापना गर्नु छैन। मनुष्य भएर चाहिँ पूर्णताले कसरी जिउन सकिन्छ, सबै जुन बन्धनहरू छ मुक्त भएर कसरी जिउन सकिन्छ। उहाँले दिएको देशना चाहिँ कुनै जाति धर्मबाट होइन, समग्र मनुष्यलाई छ। जम्मैलाई प्रेम चाहिएको छ, जम्मैलाई भित्रको शान्ति र पहिचान चाहिएको छ। यो ध्यान र प्रेम दुईटै उहाँले दिनुभएको छ। त्यो बाटोबाट मजाले हिँडौँ, आफू हिँडौँ, ताकि आफू हिँडेपछि मात्र अरूलाई भन्न सक्ने क्षमता पनि हुन्छ। र हामी करिब करिब ओशोको देशनाबाट चाहिँ धेरै हदसम्म हामीले आफ्नो जीवनलाई हामीले परिवर्तन गरेका छौँ। आउने दिनहरूमा वरिपरि भएको व्यक्तिहरूलाई पनि सन्यासी बनाउने होइन कि स्वामीजी, ध्यानी र प्रेमी बनाउने। उहाँको दुःखको निवारण कसरी, जसरी हाम्रो दुःखको निवारण हामीले जसरी स्वयंको भित्र ध्यानलाई प्रेमलाई ल्याएर गुरुको देशनालाई ल्याएर हामीले जे बुझेका छौँ त्यो आफूबाट भन्ने, किनभने गुरुलाई ल्याएर भन्न बहुत गाह्रो छ। तपाईँ याद गर्नुहोस् त, गुरुको देशनाबाट कहाँबाट भन्नुहुन्छ, कुन किताब पढ भन्नुहुन्छ उहाँलाई, कुन किताब पढ भन्नुहुन्छ उहाँलाई? ठिक छ उहाँले किताब पढ्नुहुन्छ भनेर, तर तपाईँसँग सिधा सिधा जोडिन त तपाईँ नै किताब हो नि त गुरुको। तपाईँ हामी गुरुको किताब होइन त। हामीले जो बोलिरहेको छौँ कहाँबाट बोलिरहेको छौँ? त्यही गुरुबाट सिकेर बोलेको त बोलेको। तर हामीमा बोल्नुमा अर्को कुरो के छ भने हामी बोल्दाखेरि हाम्रो जीवनको अनुभव पनि छ नि त। हामी जुन बाटो हिँड्यौँ, जुन आनन्द, जुन प्रेम हेऱ्यौँ, हामी केटाकेटीहरू कस्तो प्रेमी छन्, हामी बच्चाहरूसँग कति मिसक्छौँ, वरिपरिको वातावरणमा हाम्रो कति सहयोग भइरहेछ। त्यो गुरुको देशना पनि सबैमा जाओस्। गुरुलाई पनि यो परम्परामा जति भएका गुरुहरू जस्तै एउटा नउभ्यौँ। यो परम्परामा जुन आजसम्म भएको जुन आस्था र विश्वास, मान्यता, धारणा र जस्तो किसिमको कल्ट्स थियो, अनेक किसिमका धर्म, 300 धर्म थिए। उसो भन्नुहुन्छ उपधर्म कति छन् कति, 301 नबनाउँ हो कि होइन? ओशोलाई भिन्नै राखौँ क्या, भिन्नै उसको पहिचान गराउँ क्या, ओशोको भिन्नै। किन उहाँले भन्नुभएको छ म आफैमा पूर्णता छु भनेर, मलाई कसैसँग गिन्ती नगराउँ। तपाईँ हामीहरूले पनि गिन्ती नगराएर चाहिँ उहाँलाई वर्तमानमा भई भविष्यतिर उन्मुख भई र भविष्यमा चाहिँ प्रेम चाहिएको छ, शान्ति चाहिएको छ, नत्र भने युद्धै युद्ध छ। हेर्नु न, अगर तपाईँ हामीहरूले पनि अगर यसरी गर्न सकेन र आपसमा नै विभाजन भएर लड्न पर्यो र एउटा के अरे जम बनाउन थाल्यो भने, एउटा अर्गनाइजेसन बनाउन थाल्यो भने, एउटा कुनै चाहिँ भन्दा अहिले छ नि हामीले एउटा कुनै ट्रेडमार्क हालेर चाहिँ एनजिओ जस्तो चलाउन थाल्यो भने त खत्तम, त्यहाँबाट त हामी बदल्न सक्दैनौँ। यो दुनियाँमा जो गुरुले दिएको क्रान्ति हो, आगो हो, त्यो सेलाएर जान्छ। याद गर्नुभएको छ छैन? ओशोले बार बार भन्नुभएको छ, धर्म प्रेमबाट, शान्तिबाट, ध्यान र प्रेम, यो दुईटा शब्दलाई याद राख्नु। ध्यान स्वयंको लागि र प्रेम पुरा मनुष्य जातिको लागि। र त्यही ध्यान पनि प्रेम, त्यो ध्यान पनि प्रेम पनि ध्यानमै जान्छ। बिना ध्यानको प्रेम पनि कहाँ आउँछ र, होइन? र बिना प्रेमको ध्यान आउँदैन भन्दा दुईटैलाई जोडेर सङ्गीत जाउँ, रमाइलो। ओशोको देशना मलाई लाग्छ मैले बुझे जस्तो एकदम मजा आएको छ आफ्नो जीवनमा जिइरहेको छु। त्यसरी नै म जिएको छु। म यत्रो वर्ष गुरुको कार्यको लागि हिँडेकै छु, हर ठाउँमा शिविरहरूमा जान्छु, हर यत्रो वर्षले गरिराखेको छु, आफू पनि जिइराखेको छु। मैले कहिले पनि तपाईँको अतीतले मलाई कहिले छोएन, होइन, यी परम्पराहरूले छोएन। र जहिले पनि अहिले बस्दाखेरि समाज राष्ट्रहरूले के भन्छ भन्ने मलाई मतलब भएन, तर गुरुले दिएको ध्यान र प्रेम सबैलाई चाहिने एउटा दया करुणा त गर्न सकियो नि त। त्यो चाहिँ गर्दै अब आगेको जीवनलाई चाहिँ खुब मजाले बडा आँखा खोलेर हेर्नुहोस्। आँखा खोलेर हेर्नु भएन भने अगुवा मान्छे हिँडेको व्यक्तिलाई राम्ररी चिन्नु भएन भने बाटो कहाँ जान्छ कहाँ जान्छ। एउटा अगुवालाई हेर्नुपर्छ, अरू कसैलाई नहेरौँ। त्यस्तो अन्धा आस्था र विश्वास नराखौँ, आँखा खोलेर हेरौँ, बडा रमाइलो छ है। नत्र भने बडा भौतारिन्छ आपस आपसमा। कति वर्ष योभन्दा अगाडिको जन्म पनि कति भौतारेको लाग्यो होइन, बल्ल यो जन्म आएको छ, कमसेकम अहिले त कोही भन्नेवाला त छ नि, कोही त यसरी भन्छ त होइन, कोही यसरी भन्न आएको छ त, नत्र कसरी आउँछ त? अरू कोही आउँदा त भन्नै सक्दैन, यसरी कसरी भन्नु? देख्नु भएको छ, भन्छन् कोही आएर यहाँ आएर कोही सञ्चालकले यसरी कुरा गर्छन्, गर्दै गर्दैन। किनभने उहाँलाई के लाग्छ भने उही जान्ने हो, हुँदैन। जति जति प्रेमी हुनुहुन्छ, जति जति शान्त हुनुहुन्छ, त्यति नै बुझ्नुहोस् कि राम्रो बाटोमा हिँड्यो भनेर। र प्रेम र शान्तिमा चाहिँ एकअर्कासँग मिसअप हुन्छ, एकअर्कासँग सरल हुन्छ, सहज हुन्छ एकदम। के भन्नु अब तपाईँलाई यो, त्यसमा कुनै पनि एउटा अहङ्कार र हुँदै हुनै सक्दैन, कसरी हुन्छ होला? त्यसले गर्दा एकदम प्रेमपूर्ण हो, सङ्गठित भएर जिउनुहोस्, तर समाजलाई आँखामा राखेर। यो समाजमा गुरुले दिएको देशमा अरू जस्तो होइन। तपाईँमा प्रेम अगर आइरहेछ, शान्ति आइरहेछ, ठिक छ। अगर प्रेम र शान्ति आइरहेछ र तपाईँलाई केही नियमहरू आइरहेछ भने रोक्नुहोस्, त्यो नियमले चाहिँ मुस्किल हुँदैन। होइन? ल, पुनः परमात्मालाई याद गर्दै मेरो प्रणाम स्वीकारोस्।